गृहमन्त्रीले राजीनामा दिनुभयो। सुदन गुरुङले जुन किसिमले आज नैतिकता प्रस्तुत गर्नुभयो यसलाई अहिले विश्व जगतले तारिफ गरिरहेका छन्। किनभने सुदन गुरुङ भनेका त्यस्ता व्यक्ति हुन् जसले पुराना पार्टीका पुराना नेताहरूले भ्रष्टाचार गरे, देशमा बर्मलुट गरे भनेर आएका व्यक्ति हुन्। त्यसकारणले सुदन गुरुङमा नैतिकता यो हुनु सबैले आशा गरेका थिए, अपेक्षा गरेका थिए। तपाईँले इतिहासमा यस्तो मान्छे देख्नु भएको थियो, प्रश्न उठेको 2 दिन बित्न नपाउँदै उहाँलाई राजीनामा दिनु आवश्यक ठान्नुभयो उहाँले। किनभने राजीनामा उहाँको लागि त्यो पद ठुलो कुरो भएन क्या। जुन प्रश्न उठ्यो नि त्यो प्रश्न मात्रै उठेको हो, उहाँमाथि लागेको कुनै पुष्टि भएको पनि होइन।
छैन।
प्रश्न मात्रै उठ्दाखेरिमा पनि त्यही माथि फेरि प्रश्न राजीनामा माग पनि त्यो ठुलो उसले गरेको होइन, संसदमा त्यो कुरा उठेको पनि होइन, एउटा मिडियामा सञ्चार माध्यममा आएको भरमा उहाँले राजीनामा दिनुभयो।
त्यस्तो थिएन, थिएन। त्यो कुरा सत्य हो भने पनि अझै प्रमाणित छैन त्यो, तर
प्रमाणित पनि छैन र यो कुरा हो होइन, यकिन ठेगान पनि छैन।
होइन भने अझै ठिक छैन।
मिडियामा केही आएको समाचारको भरमा उहाँले राजीनामा दिनुभयो क्या।
दिए
यस्तो गृहमन्त्री तपाईँले योभन्दा अगाडि देख्नु भएको थियो? त्यस कारणले सुदन गुरुङलाई त तारिफ गर्नुपर्छ हामीले।
यसलाई तारिफ गर्ने। तर यो धेरैले चाहिँ के भन्नेका छन् भने यसरी राम्रो काम गरिरहेका व्यक्तिलाई चाहिँ काम गर्न दिनुपर्थ्यो, किन यसरी चाहिँ राजीनामा दिएर चाहिँ यो चाहिँ मिडिया ट्रायल भएको भनेर चाहिँ अलिकति मान्छेले चाहिँ के भनिरहेका छन् भने चाहिँ यो चाहिँ मिडिया ट्रायलले गर्दा चाहिँ उहाँलाई राम्रो काम गर्ने मान्छेलाई नेपालमा उनै छैन भने जस्तो भयो क्या, यो ठाउँै छैन जस्तो भयो।
होइन, राम्रो काम गर्ने मान्छेलाई ठाउँै छैन भन्दा त्यो कुरालाई पनि शङ्काको नजरले हेर्न सकिन्छ। किनभने नेपालभित्रबाट मात्रै यहाँ राजनीति हुँदैन क्या। अब कता कता सुदन गुरुङले राजीनामा दिँदा चाहिँ मलाई शङ्का के लाग्दैछ भने, जस्तो नेपालमा जुनसुकै कुरा गर्दाखेरि यहाँ पनि अलिक ठुला ठुला काण्डमा हात हाल्न थालिसकेपछि, भ्रष्टाचारका फाइलहरू खुल्न थालिसकेपछि चाहिँ गृहमन्त्रीदेखि सरकारै ढल्नेसम्म स्थिति बन्छ क्या। यहाँ बिचौलियाहरूको प्रभाव नेपालमा थुप्रो छ। योभन्दा अघिल्लोचोटि रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्ने, भुटानी शरणार्थी काण्डको अनुसन्धान गर्न खोज्दा सरकारै ढालेको भन्ने एउटा भाष्य त सिर्जना भएकै हो, सबैले देखेकै हो।
ती कुराहरू भएको अझै पनि जनताले पत्याइरहेका छन् त्यो विषय।
अहिले तपाईँले याद गर्नुभएको छ, सुदन गुरुङ अहिले राजीनामा दिनु बित्तिकै ती जो जो सुदन गुरुङले जसलाई कारवाही गर्नको लागि तयार गरेका थिए फाइलहरू, तिनीहरू बुरुक बुरुक उभिरहेका छन्, ताली बजाइरहेछन्।
उस हो
अझै कतिपयले त यदि सुदन गुरुङले आज तत्काल राजीनामा नदिएको भए सुदन गुरुङमाथि अर्को कारवाही हुन्थ्यो, अझै सुदन गुरुङको राजनीति नै समाप्त हुन्थ्योसम्म भन्न भ्याइसकेका छन्।
हो
भनेपछि यहाँ केही न केही षड्यन्त्र छ। सुदन गुरुङले त्यत्तिकै राजीनामा दिएका छैनन्। जस्तो प्रश्न अस्तिबाट उठ्यो, हिजो दिनभरि र रातभरि पनि सुदन गुरुङ शक्ति केन्द्रहरूसँग भेटघाटमा व्यस्त हुनुभयो। शक्ति केन्द्र भन्नाले प्रधानमन्त्रीसँग, रवि लामिछानेसँग, आइजिपीहरूसँग, सुरक्षा संयन्त्रसँग उहाँ रातभर भेटघाटमै व्यस्त हुनुहुन्थ्यो।
र सभापतिसँग। तर मान्छे चाहिँ के
यसको पछाडिको कारण भनेको सबै कुरा व्यवस्था मिलाउँदैछ यहाँभित्र।
तर मान्छेले चाहिँ के सोचेको थिए भने अब यसरी रातभरि यो चाहिँ बैठक बसी अब चाहिँ ठुलै माछा चाहिँ झन् पक्राउ पर्लान् भनेको थियो, तर आफूले राजीनामा दिएर भाग्नु चाहिँ यो चाहिँ कस्तो अलिकति भागे जस्तो देखियो क्या।
त्यसलाई भागेको भन्न मिल्दैन नि, किनभने भागेको होइन, नैतिकता देखाएको।
यो चाहिँ
जनताले प्रश्न गरेका छन्, हामी नैतिकता देखाइदिउँ भन्ने।
जनताले खासै थिएन, केही मिडियाले मात्रै प्रश्न गरेका थिए, जनताले त राम्रो काम छ भनेर अझै पनि समर्थन गरिरहेका थिए भने अहिले राजीनामा दिइसकेपछि त धेरैजना चिन्तित बनेका छन् जनताहरू।
फेरि तपाईँले कसरी हेर्नु भएको छ अहिलेको रासोपाको सरकार, अहिलेको बालेन सरकार भन्ने चाहिँ एकदमै पारदर्शी हुन खोज्छन् उनीहरूले।
पारदर्शीको नाममा यसरी राम्रो काम गरेका व्यक्तिहरूले यसरी ठाउँ छोड्दाखेरि त भोलि पर्सि यो पदमा चाहिँ अरू नराम्रो आएर चाहिँ झन् हडप्न सक्दैन यसलाई।
यहाँ अप्ठ्यारो कहाँनिर पऱ्यो भने अस्ति जुन किसिमले श्रम मन्त्री दीपक कुमार शाहलाई रवि लामिछानेले हतार हतार गरेर निकालेका थिए नि, त्यो श्रीमतीलाई जागिर खुवाएको काण्डले हो, त्यो काण्डले गर्दा अहिले सुदन गुरुङको जागिर गएको हो, नत्र भने जानै पर्ने अवस्था थिएन।
त्यो त धेरैले भनेका छन् कि रवि लामिछानेलाई मनै परेको थिएन अरे, सभापतिलाई मनै परेको थिएन अरे दीपक शाह भनेका छन् अहिले।
त्यो मन पर्नु नपर्ने आफ्नो ठाउँमा छ, तर
जबरजस्ती मन्त्री भएका थिए अरे, हटाइदिए भनेर चाहिँ त्यसो भन्छ।
त्यसो भन्न मिल्छ? त्यो त सुरुमा भन्ने हो नि त। सो त त्यो त मन परेका थिएन भने बालेन शाहलाई सुरुमा भन्नु पर्थ्यो।
त्यो चाहिँ बालेन शाहले जिद्दी गरे अरे, बालेन शाहले जिद्दी गरेर त्यही भएर चाहिँ राखेको थियो अरे, तर विवादितै थिए अरे भन्ने चाहिँ पहिला नै थियो अरे क्या, विवादितै थिए अरे उहाँ,
कसैको हटमा जिद्दीमा चल्ने हो, कसैको जिद्दीपनले सरकार चल्छ, राज्य सत्ता त्यसरी चल्छ?
तर चलाउन खोजेछ नि त त्यसरी।
त्यो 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 कुरो गलत हो। यदि त्यो रवि लामिछानेले यसरी रवि लामिछानेले चलाउने सरकार हो कि बालेन शाहले चलाउने सरकार हो?
धेरै जनताले त्यो भनिरहेका,
यो मिलेर चलाउनुहुन्छ।
दुईजनाले मिलेर चलाउनु पर्ने, तर
त्यसो भए त प्रधानमन्त्री पद दुईटा बनाइदिए भइहाल्यो नि।
बालेन शाहले अलि जिद्दी,
बालेन शाहलाई ढुक्कसँगले काम गर्न दिनुपर्छ, रवि लामिछानेले कुनै हस्तक्षेप गर्न पाउँदैन।
बालेन शाहले जिद्दी छन् भनेर चाहिँ धेरैजनाले भनिरहेका छन्, र बालेन शाहकै जिद्दीमा चाहिँ उहाँलाई मन्त्री बनाइएको थियो अरे, रवि लामिछाने त्यसमा स्वीकार थिएनन् रे, त्यही भएर चाहिँ रवि लामिछानेले छिट्टै नै उहाँलाई तानेका भनेर चाहिँ त्यसरी आइरहेको छ न्युजहरू, समाचारहरू।
यहाँ जिद्दीपनले सरकार चल्दैन। त्यो गर्दाखेरि अहिले सुदन गुरुङ बलिको बोको भयो नि त।
सुदन गुरुङ त राम्रो काम गरिरहेका थिए, रविको पूर्ण साथी हो, धेरै रविले धेरै उ गरेका थिए सुदन गुरुङलाई
सुदन गुरुङलाई रविको साथ थियो भन्नु खोज्नु भयो तपाईँले?
थियो।
कसरी थियो यो?
एकदमै थियो सुदन गुरुङ।
तपाईँले कति याद गर्नुहुन्छ, रवि लामिछानेले गृहमन्त्री पदमा डिपी अर्याललाई बनाउन चाहन्थे, सुदन गुरुङलाई होइन। बालेन शाहको जिद्दीपनले सुदन गुरुङ गृहमन्त्री बनेका थिए। यहाँ षड्यन्त्र त के पनि हुनसक्छ भने कतै रवि लामिछानेले आफ्नो मान्छेलाई गृहमन्त्रीमा ल्याउनको लागि फेरि सुदन गुरुङको पद चिप्लाइदिएको त हुन सक्दैन भन्ने पनि शङ्का उठेछ नि यहाँ।
धेरैले रवि नै आउँछन् पनि भनेका छन्, के रवि आउन सम्भव छ?
रवि लामिछाने गृहमन्त्री बन्ने कुनै सम्भावना छैन अहिले, छैन।
छैन। को बन्छ अब नेपालमा चाहिँ? को छ त्यस्तो व्यक्ति जो गृहमन्त्री सुदन गुरुङको बिडालाई चाहिँ थाम्न सक्ने कोही छ अब?
अहिले तत्कालको लागि त बालेन शाहले यो गृहमन्त्री पद आफैसँग राख्नु भएको छ र बालेन शाहले सधैँ चल्दैन, तर यो छानबिन हुन्छ, छानबिन समिति बनाउने कुरा आछ, 20-25 दिनभित्रमा छानबिन गरिदिनुहुन्छ, अहिले
तर सधैँ त चल्दैन नि यसरी। छानबिन सायद छिट्टै त हुँदैन होला नेपालको कानुनमा। 20-25 दिन के अब गृहमन्त्री पदलाई के बालेन शाहले सम्हाल्न सक्छन् होला?
सम्हालिहाल्छन्, के ठुलो कुरो भयो र। बालेन शाहले
गाह्रो छ होला नि। अब त फाइल खोल्नु पर्यो, काम गर्नु पर्यो। 100 दिनभित्रमा सरकारले धेरै काम गर्छु भनेका थियो, काम गर्न पाएको छैन नि त।
गृहमन्त्री नहुँदैमा त धेरै काम त यहाँ गृह सचिवले गर्छन्।
तर गृह मन्त्रालयबाटै धेरै काम भइरहेको थियो नि त। तर अहिले गृहमन्त्री नभइसकेपछि त अब बालेन सरकारले सबैतिर म्यानेज गर्न सक्ला नि त्यसरी?
ल ठिक छ, 5-10 दिन ल गृहमन्त्री बालेन शाहले आफैले राख्छन्, तर अब त्यस्तो अवस्था आइपुग्यो भने यो छानबिन पनि लम्बिने जस्तो अवस्था बन्यो भने त्यसको लागि त बालेन शाहको नजिकका पात्रहरू छन् नि।
को छ त्यस्तो? नजिकका पात्रलाई राख्ने कि सक्षम व्यक्तिलाई राख्ने?
बालेन शाहलाई सहयोग गर्ने मान्छे चाहियो क्या। गृहमन्त्री भन्ने त्यस्तो मन्त्रालय हो जहाँ प्रधानमन्त्रीको दाहिने हात हुनु पर्यो।
सहयोग मात्र भएर भएन कि जसले
बालेन शाहको सिपाही राजु पाण्डे छैनन्, तपाईँ के कुरा गर्नु भएको छ?
राजु पाण्डे के गृहमन्त्री बन्न सुहाउँछ?
सुहाउँदैनन्, किन सुहाउँदैनन्?
कसरी सुहाउँछ? एउटा
सुदन गुरुङलाई सुहाउने, राजु पाण्डे नसुहाउने हुन्छ? सुदन गुरुङले भन्दा त राजु पाण्डेले केही न केही प्रशासन बुझेको छ नि नेपालको।
अब के गृहमन्त्री रवि लामिछाने बन्न के सम्भव छैन? किन नबन्ने रवि?
रवि लामिछाने अहिले सम्भव छैन।
रवि जस्तो व्यक्ति जो पहिला नै एउटा निडर भनेर चाहिँ एउटा प्रमाणित भइसकेको छ नि त।
पदीय मर्यादाले पनि दिँदैन क्या। पार्टी सभापति जस्तो मान्छे प्रधानमन्त्रीको अन्डरमा गृहमन्त्री बस्न मिल्दैन पनि, बस्नु पनि हुन्न, उहाँ
भनेपछि रवि गृह के अरे बालेन शाहको अन्डरमा बस्न चाहँदैनन् कि?
बस्न चाहँदैन क्या। पदीय मर्यादाले पनि दिँदैन।
तर देशले माग्यो नि,
सिंहदरबारमा बसुन्जेल बालेन शाह पावरफुल हो, सिंहदरबारबाट बाहिर निक्लिएपछि रवि लामिछाने पावरफुल हो।
तर देशले माग्यो नि त अब रवि लामिछाने गृहमन्त्रीको लागि।
यहाँ देशले कहाँ माग्यो? देशले मागेको भन्ने कुरो कहाँबाट प्रमाणित हुन्छ?
किनभनेदेखि गृहमन्त्री अब सुदन गुरुङ भन्दा बाहेक त अरू देशमा खासै त्यस्तो व्यक्ति छैन जो गृहमन्त्रीको पद सम्हालेर त्यही गतिमा काम गर्न सक्ने अरू कोही छ?
त्यसको लागि त कति छन् कति नि के सुरु यो तपाईँहरू यही कुरामा कन्फ्युज हुनुहुन्छ क्या। मन्त्री पद मन्त्रालय भनेको कसैको प्यावा हुँदैन क्या। त्यो व्यक्ति नभए देशै चल्दैन भनेर त्यो केले माछाले पृथ्वी थामे जस्तो कुरो नगर्नुहोस् न।
तर यसअघिका मन्त्रीहरूले गर्न सकेन नि त, देखाएन नि त। जस्तो धेरै मन्त्रीहरू भए, गृहमन्त्रीमा त धेरै आएका थिए नि, तर उहाँहरूले नसकेका कामहरू जस्तो पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिहरूलाई पक्राउ गर्नु, त्यसै गरी अन्य ठुल्ठुला भ्रष्टाचारीका व्यक्तिहरूलाई,
पक्राउ गरेर के गर्नु, म त छुटिहाल्नुभयो, एक हप्ता टिकेन उहाँको पक्राउ।
त्यो त जे होस् एउटा आफ्नो काम त गर्नुभयो नि, त्यो त अदालती काममा त उहाँले सक्नु भएन, तर आफ्नो एउटा जुन गृह मन्त्रालयबाट गर्न सक्ने प्रमाण पुगेको थिएन भने केपी ओलीलाई के पक्राउ गर्नु गलत भयो?
प्रमाण पुर्याएर समाउनु पर्यो नि त, प्रमाण पुगेको छुट्थ्यो त। गलत भयो भन्ने होइन, प्रमाण नपुर्याइ समात्यो कि समस्या त्यहाँनिर भयो।
त्यस कारणले गर्दा पनि के छुटे आज राजीनामा दिन बाध्य भएका हुन् त?
त्यो काण्ड त होइन होला, तर यहाँ
केही प्रभाव परेको हो त? के केपी शर्मा ओलीलाई पक्राउ गरेकै कारण गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्ने भयो त आज?
त्यो त त्यो होइन, उहाँको आफ्नै काण्डले बाहिरिनु भयो नि। सुदन गुरुङको
त्यो त एउटा मान्छेले के भने बहाना बनाउने बहाना मात्रै हो अरे क्या एउटा, त्यो होइन अरे।
केही न केही नभइकन त त्यस भए त ल बालेन शाहले नि अब राजीनामा दिनुपर्छ भनेर प्रश्न उठाइदियो होला, दिने त काण्ड त आउनु पऱ्यो नि
पारदर्शीको कुरा गर्ने सरकारले दिन पनि बेर लाउँदैन।
होइन? प्रश्न उठ्ने बित्तिकै राजीनामा दिने सबैले। त्यसो भए त अब यहाँ भएको सबै मान्छेलाई ल राजीनामा दिनुहोस् भनेर दुईजना मान्छे सडकमा उत्रिँदा दुई तिनवटा मिडियालाई लेख्न लगाइदियो, राजीनामा दिने त कस्तो कुरो गर्नुभएको तपाईँ?
भनेपछि गृहमन्त्री सुदन गुरुङ आफ्नो गल्तीकै कारण आज राजीनामा दिन बाध्य भएका हुन् त।
उहाँसँग उहाँको केही न केही हावा नचली पात हल्लिएन भने जस्तो उहाँको त्यो सेयरको कुराहरू आयो, दीपक भट्टसँगको सहकार्यको कुराहरू छताछुल्ल भयो, त्यहाँ देखियो, सेयर पनि देखियो, उहाँले अलिकति कुराहरू अपारदर्शी देखियो।
तर उहाँले प्रश्नको उत्तर त दिनुभएको थियो नि त।
त्यो उत्तरमा उहाँ चित्तबुद्ध आएन नि त, स्पष्टीकरण चित्तबुद्ध आएन, त्यस कारणले उहाँ आज हट्नुभयो, उहाँको जागिर गयो।
भनेपछि अब
आजदेखि सुदन गुरुङ बेरोजगार हुनुभयो
बेरोजगार कसरी हुन्छन्? उहाँले यत्रो करोडौँ सम्पत्ति कमाउने व्यक्ति बेरोजगार कसरी हुन्छ? उहाँको त अरू पनि होला नि त सोर्स।
भनेको राजनीतिमा उहाँको अब खासै रोजगारी देखिएन नि त, अब काम हुनै नभयो।
राजनीतिलाई रोजगार मान्ने पहिलाको प्रवृत्ति थियो, अब त छैन नि त। अहिले त सेवाको रूपमा हेरिरहेका छन्।
त्यो भनेर हुँदैन। दिन जस्तो सुदन गुरुङ दिन रात खट्नु भएको थियो नि त, राति राति नसक्नु, उहाँको एउटा यो रोजगारै त थियो नि, तलब आउँथ्यो के तलब आउँदैन?
के पैसा कमाउनकै लागि उहाँ रात दिन खटेको हो त? के
तपाईँ के कुरो गर्नुहुन्छ?
मन्त्रीले राति काम गर्दाखेरि के बढी तलब आउँछ भनेर काम गरेका हो नि त गृहमन्त्री सुदन गुरुङले?
त्यो त उहाँलाई देशप्रति माया पनि हो, सेवाभाव पनि हो, तर अलिकति त स्टन्ट पनि हो।
स्टन्ट हो।
स्टन्ट हो नि,
राति काम गर्नु के स्टन्ट हो त्यसो भए?
स्टन्ट होइन त।
उहाँले विभिन्न गर्नुभएको छ नि, प्रहरीले गर्नुपर्ने काम ट्राफिक व्यवस्था पनि आफै गर्नुहुन्छ।
भने सबै स्टन्ट, त्यही स्टन्टकै कारण आज राजीनामा दिन बाध्य हुनुभयो।
स्टन्ट त हो नि, स्टन्टकै कारणले होइन, स्टन्ट तर कस्तो भने
त्यो पनि मिल्यो केही पर्सेन्ट, केही प्रतिशत त्यसले पनि प्रभाव पार्यो।
यो उम्लियो भने पोखिन्छ भने जस्तो नि, धेरै उम्लियो भने पोखिन्छ भने त उहाँले यो 20-25 दिनमा चमक धमक बढी देखाउनु भयो क्या। यो सम्पत्ति जुन उहाँले सार्वजनिक गर्नु नि आफ्नो सम्पत्ति, यो सम्पत्ति सार्वजनिक गर्दाखेरिमा लुकाएर गर्नु पर्थ्यो क्या, उहाँले भाजी जम्मै गरिदिनु भयो, त्यस कारणले उहाँको
यो सरकार त्यस्तो गर्न चाहँदैन थियो क्या, जे थियो त्यो देखाउन चाहन्थ्यो।
देखो नि। खासमा सुदन गुरुङले राजनीति कुटनीति भन्ने कुरो बुझेकै रहेनछ क्या। सुदन गुरुङले अब छाँगाबाट खसिया त भयो होला, गृहमन्त्री पद गएपछि चाहिँ ओहो यहाँ त स्वच्छ मनले मात्रै हुँदो रहेनछ, राम्रो काम गरेर मात्रै हुँदो रहेनछ, यहाँ त विभिन्न किसिमको ट्रिक लगाउनु पर्ने रहेछ, टेक्निक लगाउनु पर्ने रहेछ, मान्छेसँग कुटनीतिक हुनुपर्ने रहेछ, राजनीति त बुझ्नुपर्ने रहेछन्।
हुँदो रहन्छ
बल्ल चाहिँ सुदन गुरुङले राजनीति सिक्दैछन् क्या, राजनीतिको क्लास सिक्दैछन् सुदन गुरुङले। आजबाट एक कक्षा पास भयो सुदन गुरुङ, राजनीति पास भएको हो, राजीनामा दिएको भने सुदन गुरुङ अब राजनीतिमा पास हुँदैछन्।
भर्खर,
अब केही समयपछि उहाँको राजनीतिको एउटा बेसिक कोर्स सकिन्छ, त्यसपछि फेरि राजनीतिमा अब उहाँ मन्त्री बनेर आउनुहुन्छ होला।
फेरि फर्किन्छन्।
त्यो हो क्या। नेपालमा त राजनीतिमा त अनेक हुन्छ नि, एकचोटि मन्त्री प्रधानमन्त्री जे बने पनि पद नगइकन, असफल नभइकन, ठेस नलागिकन मान्छेले पाठ सिक्दैनन् क्या। सुदन गुरुङले आजदेखि राम्रै पाठ सिके, अब यस्तो गल्ती उहाँले दोहोऱ्याएर गर्नुहुन्न नि।
भनेपछि यो सुदन गुरुङको राजीनामा चाहिँ आफ्नै गल्तीको कारणले चाहिँ दिनु परेको भन्नुभयो तपाईँले।
आफ्नो गल्ती भनेको त्यो गल्ती भन्न मिल्दैन क्या। जस्तो
भनेपछि पैसा नेपालमा स्वतन्त्र रूपले पैसा कमाउनु पनि गल्ती भएछ।
स्वतन्त्र रूपले पैसा कमाउनु,
सेयर बजारमा त पैसा जसको पनि हुन्छ, त्यही कारणले चाहिँ आज राजीनामा दिनु भनेको त एउटा
सेयर बजारको पैसाको धितोपत्र बोर्डबाट लिनुभएको सेयर होइन, उहाँको संस्थापक पक्षको सेयर नै हो। कोही न कहीँ दीपक भट्टसँग सुदन गुरुङको कनेक्सन छ, यसमा कुनै शङ्का छैन। तर सुदन गुरुङले दीपक भट्टसँग सहकार्य गरेकै कारणले उहाँ गलत हो भन्न चाहिँ मिल्दैन, किनभने मान्छे राजनीतिमा आउनुभन्दा अगाडि पैसा कमाउनुको लागि अनेक गर्छन्। राजनीतिमा गएर पैसा लुट्नुभन्दा बाहिर बसेर पैसा कमाएको त्यो ठिकै हो।
बाहिर बसी लुट्नु हो,
हामी पनि कुनै अब व्यवसाय गर्दाखेरिमा को को मान्छेसँग चिनजान हुन्छ, लिङ्क हुन्छ, थाहा भएर नभएर भेटघाट हुन्छ, पैसा कमाएर कारोबारमा व्यक्तिगत त्यो हो।
व्यक्तिगत रूपमा बुझ्ने कुरा त आउँदैन नि त सबैलाई
तर सार्वजनिक पदमा गएपछि यस्तै हो क्या, जो नर्मल मान्छे पनि सार्वजनिक पदमा मन्त्री प्रधानमन्त्री बनिसकेपछि उहाँको बारेमा धेरै चासो चियो चर्चा हुन्छ, त्यसपछि उहाँको बारेमा विभिन्न प्रमाणहरू निस्किन्छ।
हो, चासो हुन्छ।
अहिले त फेरि सुदन गुरुङको त खै त्यो गैँडाको खाक तस्करको कुरो पनि आइरहेको छ, के हो यस्तो यस्तो कुरो आउँछन् क्या। त्यस कारणले त्यहाँ जानुभन्दा अगाडि त्यो राजनीति नबुझिया भन्छन् क्या त्यसलाई चाहिँ।
यो चाहिँ
सुरुमा जानुभन्दा अगाडि आफ्नो कुरो सबै क्लियर गरेर लुकाउनु पर्ने ठाउँ लुकाएर प्रमाण नभेटिने गरेर प्रमाण मेटाएर जानु पर्थ्यो क्या। प्रमाण छताछुल्लो बनाउने अनि मन्त्री पदमा गयो त जसले पनि निकालिहाल्छ।
प्रमाण लुकाउन कसरी सक्ने? जस्तो पहिलाका त्यत्रा त्यत्रा पूर्व प्रधानमन्त्रीहरू भएका मान्छे, त्यसै गरी रवि लामिछानेले पनि त आफ्नो दुईचोटि गृहमन्त्री भयो तर प्रमाण लुकाउन सकेनन्, लुकाउन मिल्ने भए।
त्यही त प्रमाण लुकाउन नसक्नु चाहिँ त्यो चाहिँ मान्छेको कमजोरी हो क्या।
अझै पनि रवि लामिछाने अझै पनि रवि
यदि राजनीतिमा जानु छ भने सुरुमा सबै आफ्नो प्रमाण गलतै गरेको छौ भने पनि प्रमाण लुकाएर जाऊ क्या, नत्र तिमी सिद्धिन्छौ।
नलुक्दो रहेछ क्या, नलुक्दो रहेछ।
अब राजनीतिमा गएर कुनै पनि प्रमाण नलुकाइकन गयो भने कसैले सुख पाउनेवाला छैन। सायद अब बालेन शाहले प्रमाण लुकाएर गएको थिए कि के थिए, त्यस कारणले बालेन शाह आजसम्म टिकिरहेछन्, नत्र कुन दिन बालेन शाहको नि कुन दिन बालेन शाहको नि जागिर जान्छन् ठेगान छैन है यसमा।
बालेन शाह त स्वच्छ छविका थिए भन्छ नि त।
सोच्छ सोच्छ त त्यो जसो पनि भइहाल्छ। अब त्यो राजनीतिमा जानुभन्दा अगाडि के के गरेछ,
उहाँले महानगरमा हुँदा पनि एक पैसा भ्रष्टाचार गरेका थिएनन् रे, सरकारी सम्पत्तिको एकदम सदुपयोग गरेका थिए रे, त्यस कारणले गर्दा।
सार्वजनिक पदमा गएपछि गरेनन् होला, अगाडि त पैसा कमाउने बेला त बिजनेसमा जसले पनि गर्छ क्या।
तर उहाँको त के,
सोझो हातले बिजनेस नेपालमा साँच्चीकै भन्यो भने काम गरेर राम्रो तरिकाले बिजनेस व्यापार जब गर्ने मान्छेले त्यो अथाह सम्पत्ति कमाउन सक्दैन कि, त्यस्तो
तर आज गृहमन्त्री सुदन गुरुङले चाहिँ राजीनामा दिएपछि सबैभन्दा धेरै पार्टीगत रूपमा हेऱ्यौँ भनेदेखि एमाले एकदमै खुसी भएको देखिन्छ होइन।
हो।
एमालेको चाहिँ अब नेताहरू धेरै नै पक्रिन खोजिरहेका थिए र पक्रेको पनि थियो, त्यस कारणले गर्दा पनि खुसी भएका छन् कि अब यो खुसीलाई चाहिँ कसरी हेर्ने कि अब
यो खुसी हुनु जरुरी छैन क्या। यदि प्रमाण पुग्छ उनीहरूले गलत गरेका छन् भने सुदन गुरुङ आफू त फसे भने अरूलाई फसाउँदैनन् होला। अब सुदन गुरुङ बाहिर बसेर झन् खतरा छ, यो अहिले जुन एमालेहरू खुसी भइरहेछन् उनीहरूलाई खतरा छ, किनभने सुदन गुरुङ आफू त फसिसकेपछि अरूलाई जोगाउँछन्, सबैलाई फसाइदिन्छ सुदन गुरुङले।
सरकार त उनीहरूकै छ अझै।
यदि आफ्नै पार्टीभित्र यानि कि रवि लामिछानेले नै गलत गरेका छन् भने पनि अब सुदन गुरुङले छोड्दैनन्, किनभने आफू मर्ने भएपछि मान्छेले अरूलाई पनि मार्छन् के, आफू त आफ्नो ज्यानको त माया नभएपछि अरूको के माया, उहाँलाई के मतलब। अब उहाँ त्यति धेरै राजनीतिमा खारिएको मान्छे होइन, केही होइन, उहाँलाई झोक चल्यो भने उडाइदिन्छ नि अर्कोलाई।
भनेपछि तपाईँले अघि भन्नुभयो रवि लामिछानेको पनि यसमा केही हात होला आज गृहमन्त्रीको राजीनामामा भन्नुभएको छ।
हो,
अब के सुदन गुरुङ फेरि गृहमन्त्री भयो भने के रवि लामिछानेलाई चाहिँ अब पेल्ने काम होला?
पेल्ने प्रतिशोधले हुँदैन, यदि गलत गरेका छन् भने त जान्छ नि। रवि लामिछाने को हो भने
गलत नगरेका थिए भने त अहिलेसम्म किन उहाँको मुद्दा चाहिँ किनारा लाग्दैन त? हरेक बार उहाँ चाहिँ अब त आफ्नै सारा चिज चाहिँ प्रधानमन्त्री हुन्छ, गृहमन्त्री सबै आफ्नै सरकारै आफ्नो छ, किन अझै पनि सरकार उसमा धाइबस्ने, अदालत किन धाइबस्ने?
त्यो त उहाँको यसै चलिरहेको मुद्दा हो, त्यो त अदालतको कुरा हो,
अब त सघाउनु पऱ्यो नि त आफ्नो मुद्दालाई त, कसरी हुन्छ?
त्यो त अदालतको कुरा हो नि। के सरकारले पनि अदालतको काम गरेर हुन्छ र?
केही हदसम्म त अलिकति पावर लाग्छ होला नि त सरकारको पनि।
त्यो हुँदैन नि। यदि विधिको शासन मान्ने हो भने अदालतलाई स्वतन्त्र छोडिदिने हो, अदालतको त्यो विधान र अदालतको कुरा हो त्यो।
जस्तै पूर्व प्रधानमन्त्रीले त्यसरी 23 र 24 गतेको आन्दोलनमा त्यसरी गोली हाने, त्यस्तो गर्दा पनि आज बाहिर निस्किन पाए, एक दिन पनि जेल बस्नु परेन। त्यसरी अदालतकै कारणले गर्दा त हो नि, अदालतमा आफ्ना मान्छे थिए कि के थिए कि उहाँ आज निस्किएर बस्नु भएको छ। त्यसरी नै रवि लामिछाने पनि त निस्किएर बस्न सक्नुहुन्थ्यो होला के
जस्तो अब यो के अदालतमा पनि रिफर्म हुनु पर्यो, जुन किसिमले अहिले आन्दोलन भएर जेनजी आन्दोलनपछि यो सरकार बनिया छ, त्यही तरिकाले नै अदालतमा पनि पुरै फेरि तल जरैदेखि फ्याँक्नु पर्यो। नत्र अहिले भएको संरचना अनुसार सुदन गुरुङ के अरे अदालतमाथि यसरी प्रश्न गर्न हामीले मिल्दैन, किनभने अदालतलाई हामीले विश्वास गर्नुपर्छ।
हो
त्यस कारणले हामीले प्रश्न गर्न उपयुक्त हुँदैन,
भनेपछि अदालतको कामहरू सबै ठिकै भइरहेछ,
ठिक नभए पनि हो भन्नुपर्छ अहिलेको अवस्थामा, किन यो व्यवस्थै चेन्ज गर्नु पर्यो, व्यवस्था चेन्ज गरेर अदालतै कि रिफर्म गर्नु पर्यो, नत्र अहिलेको यही व्यवस्था मानेर यही व्यवस्था अनुसारको प्रधान न्यायाधीशदेखि न्यायाधीशहरू भएको व्यवस्थामा हामीले अदालतमाथि प्रश्न उठाउनु हुँदैन।
प्रश्न गर्न मिलेन भनेपछि। तर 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 धेरैले के भनेका थिए भने 23 र 24 गतेको हिंसात्मक आन्दोलन भड्काउने मान्छे त केपी शर्मा ओली र लेखकै थिए, रमेश लेखकै थिए भनेका थिए। तर उहाँहरू खोइ अहिले दुईजनै छुटेर बाहिर निस्किनु भयो।
त्यो कानुनी राज्य हो, कानुनले यदि प्रमाण पुर्याउँछ भने जान्नुहुन्छ नि, के भयो र?
तर उहाँलाई त जेलभित्रै राखेर चाहिँ गर्नुपर्थ्यो भनेको थिएन। अब त प्रमाण नष्ट हुन्छ होला नि त यसरी बाहिर निस्किसकेपछि त।
यत्रो 6 महिनासम्म नभएको प्रमाण अहिले के नष्ट गर्छन् उहाँहरूले?
अब त जेल परि एकचोटि पक्राउ गरिसकेपछि त अलिकति आक्रोश होला नि त,
पक्राउ गर्छ भन्ने त उहाँहरूलाई पहिलेदेखि पूर्व सूचना थियो नि, चेतावनी आइराखेको थियो, किन थाहा थिएन?
पक्राउ पर्छु भन्ने थाहा थियो।
आफू सत्तामा जानु पायो भने बालेनलाई पक्राउ गर्छु, मलाई बालेन सत्तामा गयो भने मलाई पक्राउ गर्छ भन्ने कुरो त केपी ओलीलाई राम्रोसँग थाहा थिएन।
बालेनलाई किन पक्राउ गर्ने? बालेनलाई चाहिँ
बालेनलाई पक्राउ गर्नुपर्छ भन्ने थाहा थिएन त केपी ओलीलाई? के यदि केपी ओलीले चुनाव जितेको भए बालेनलाई छोड्थे त? पक्राउ गरिहाल्थे नि। सिंहदरबार जलाएको स्ट्याटस लेखेको
भनेपछि यो जसले जित्दा पनि एकजनालाई घाटै थियो।
यो त त्यो त त्यही हो नि, नेपालको राजनीति त्यही त हो नि।
जो कहिलेसम्म चाहिँ यो प्रतिशोधमा बस्ने नेपाली
जबसम्म यी बुढाहरू मर्दैनन् तबसम्म। यी बुढाहरू मरेपछि यो व्यवस्थामा अलिकति परिवर्तन भइसकेपछि, यो संविधानमाथि संशोधन या पुनर्लेखन भइसकेपछि,
बुढा? व्यवस्था नै परिवर्तन भन्नाको अर्थ के? राजा नै ल्याउनेवाला
राजा मात्रै होइन, यो व्यवस्थामा धेरै कमजोरीहरू छन्। यहाँ जोसुकै अपराध गर्ने मान्छेहरू पनि छुट्छन् कानुनदेखि संविधानदेखि। यहाँ संविधानले जोगाउँछ नि, नेताहरूलाई त संविधानले जोगाउँछ। यहाँ त्यो संविधानमा जबसम्म परिवर्तन हुँदैन तबसम्म यस्तै हो, यो चलिरहेको छ। अब कुन दिन बालेन नै अब प्रधानमन्त्रीबाट हात धुनु पऱ्यो भने पनि अचम्म नमाने हुन्छ।
त्यो सम्भावना छ।
किन छैन? मजाले छ नि। बालेनको पनि भोलि एउटा काण्ड निकालिदिन्छ, रवि लामिछानेले कारवाही गर भनेर सिफारिस गरिदिन्छ। अब नैतिकता देखाउनु परिहाल्यो, नत्र भने
अनि नैतिकताको कुरा गर्दा गर्दै यसरी त अनि देशलाई घाटा हुँदैन? यो व्यक्ति राम्रा राम्रा व्यक्तिहरू चाहिँ यसरी
प्रयोगशाला हो देश त, प्रयोग गर्छ नि। आज बालेन छन्, जबसम्म यो व्यवस्था परिवर्तन हुन्न तबसम्म प्रयोगै गर्ने हो नि।
कहिलेसम्म व्यवस्था परिवर्तन तपाईँले दुईचोटि भन्नुभयो, व्यवस्था परिवर्तनको मतलब कस्तो हो कि राजालाई दिन लागेको यो?
राजालाई दिँदै सबै कुरो हुन्छ भन्ने कुरो होइन। जरैदेखि क्या यहाँको व्यवस्थामा भएका सबै कमजोरीहरूलाई पुनर्लेखन गर्ने हो कि संविधानमा संशोधन गर्ने हो कि?
अब त देशलाई त विकासको गतिमा लानुपर्ने ठाउँमा अझै पनि हामी संविधानको विषयमा
विकास भनेर हुँदैन कि विकास गर्छु भने होइन सुदन गुरुङले, भ्रष्टाचारलाई कारवाही गर्छु भने होइन, जेल हाल्छु भने होइन, अब देशले फड्को मार्नुपर्छ भने होइन। हेर्नु त सम्पत्ति सार्वजनिक गर्ने बित्तिकै उहाँ आफ्नै आफ्नै काण्डमा फसेर अब रोमलिनु भएन, उहाँले के को विकास गर्नु पाउनु? विकास गर्छु भन्दा सबभन्दा अगाडि सुरुमा राजनैतिक स्थिरता चाहिन्छ।
हो
देशलाई राजनीतिक स्थिरता नभइकन विकास सम्भव छैन। त्यस कारणले अहिले जुन बालेन शाहले जताततै त्यो हात हाल्ने, जताततै उथल पुथल गर्ने तरिकाले विद्यार्थी सङ्गठन खारेज गर्ने, ट्रेड युनियन खारेज गर्ने, कता कता के के गर्ने यो गरिराख्नु भएको छ नि, यो बालेन शाहको लागि आफ्नै पहिलो गाँसमा ढुङ्गा भने जस्तो स्थिति बन्छ क्या।
खारेज भइरहेछ।
त्यो जताततै दुश्मनी साधेर हुँदैन। राज्यले भनेको एकतिर काम गर्ने, एकतिर उतातिरको मान्छेलाई खुसी बनाउने, त्यतातिरको समस्या समाधान भइसकेपछि एकैचोटि गर्ने होइन नि त त्यो, सबैतिर दुश्मनी लिएर त एकैचोटि
तर घाँडो भएका चिजहरूलाई चाहिँ साइड लाउँदाखेरि ठिक हुन्छ होला नि त। सरकारले 100 दिनभित्रमा यो यो गर्छौँ भनेर एउटा फर्मेट दिएको छ, त्यही अनुसारले त काम गर्नु पऱ्यो नि त।
के फिल्म हो, राज्य सत्ता फिल्म हो। फिल्ममा जसरी कि 100 दिनमा गर्नुपर्छ दबङ शैलीमा गरेर हुन्छ, नियमबद्ध हुन्छ नि। यहाँ त कर्मचारीहरू छ, कर्मचारीले काम गर्छ, छिटो चाहे जादुको छडी त चल्दैन होला नि,
यहाँ त जनताले छिटो चाहेका छ नि त। जनता स्लो गतिमा अब देख्न चाहँदैनन् क्या, छिटो छिटो गर्नु पऱ्यो, रातारात गर्नु पऱ्यो।
त्यो सम्भवै छैन। जादुको छडी चलाउने हो र भने कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
गृहमन्त्री सुदन गुरुङको पनि धेरै जनताले चाहिँ के गर्थे भने बिहान उठ्ने बित्तिकै गुड मर्निङ आएपछि आज कोही पक्रिन्छ,
त्यही काण्डले त त्यही कुरा त्यस्तै स्टन्ट देखाएर त जेल जा अहिले आजकल आज स्टन्ट भएर त आज जानुभयो त, धुनुभयो त हात, पता के अरे गृहमन्त्रीबाट हात धुनु परेन आज।
स्टन्ट हो त्यो भनेपछि सुदन गुरुङको त्यो पनि एउटा कारण बन्यो कारण बन्यो आज राजीनामा दिनुमा?
कमजोरी हो नि उहाँ, त्यो उहाँले अब के भयो र सुदन गुरुङलाई त यो गृहमन्त्रीमा 26 दिन बस्दा फाइदै भयो नि, 2 लाख फलोवर्स थियो फेसबुकमा, मिलियन पुऱ्याइहाल्नु भयो, चर्चा विश्वभरि भइहाल्यो। अब अहिले त उहाँलाई के मतलब छ नि, अब गृहमन्त्रीबाट हात धुनु पऱ्यो, फेरि उहाँको त्यही सेयर कारोबार, जग्गा जमिन सुन कारोबार छँदैछ, त्यतातिर जानुहुन्छ उहाँ।
तर देशलाई त घाटा लाग्यो नि, देशलाई घाटा लाग्यो।
देशलाई त अब घाटा त लागिन्छ नि,
उहाँले यसरी गतिमा काम गर्नुभएको थियो कि जुन अहिलेसम्मका गृहमन्त्रीहरूले यतिको गतिमा काम गरेका थिएनन्, तर अब देशलाई त अब उहाँको त्यो गतिलाई निरन्तरता दिने त कोही छैन नि त व्यक्ति, देशलाई घाटा लाग्यो नि त।
आउँछ नि कि त्यही हुनुपर्छ भन्ने जरुरी छ र?
कसरी आउने? हामीले देखिरहेछौँ नेपाली राजनीति त हामीले देखिरहेछौँ, को व्यक्ति छ जो गृहमन्त्री सुदन गुरुङको गतिमा काम गर्न सक्ने? अब
हर्क साम्पाङ आउनुहुन्छ ल, हर्क साम्पाङ हुनुहुन्न,
हर्क साम्पाङलाई गृहमन्त्री दिने कसरी मिल्छ हर्क साम्पाङलाई?
दिनु परेन त। हर्क साम्पाङमा के योग्यता छैन त गृहमन्त्री बन्ने? के कुरो गर्नु?
भनेपछि तपाईँको विचारमा हर्क साम्पाङ,
अहिले पछिल्लो समयमा बालेन शाह र हर्क साम्पाङको नजिकको सम्बन्धहरू देखिरहेछ, बा कतै गृहमन्त्री बनाउनु चलखेल पो हो कि के थाहा त मलाई।
तर रासोपाका यत्रा व्यक्तिहरू छन् जसले एउटा आफूभित्र रहेका यत्रा 182 जना सांसदहरू छन्, तीमध्येलाई छोडेर के हर्क साम्पाङ जस्तो एउटा सानो 7वटा सिट ल्याएर बसेको एउटा दललाई देला त गृहमन्त्री जस्तो पद? त्यो पनि
राजनीतिमा सानो ठुलो भन्दा नि योग्यताको कुरा हुन्छ के।
योग्यताको कुरा हुन्थ्यो भनेदेखि त आज अहिले भएका मन्त्रीहरूमा पनि त योग्यताहरू अझै पनि थिए होला, धेरै कुरा आउने गर्छन् नि त।
त्यस्ता यो
रासोपाभित्र अझै विद्वान व्यक्तिहरू थिए, किन अन्यलाई चाहिँ मन्त्री बनाइयो भनेर चाहिँ अहिले त धेरै आइरहेछ प्रश्नहरू।
चर्चाको कुरा पनि हो नि त, चर्चा हो नि त यो त, सरकारले जे गरेर नि चर्चा कमाउने हो। चर्चा हर्क साम्पाङको छ, हर्क साम्पाङलाई गृहमन्त्रीमा ल्याउनु पायो भने त बालेन सरकारकै हाई हाई हुन्छ। त्यस कारणले के यहाँ त
काम गर्नु पर्यो नि त, हाइहाईको कुरा भएन।
काम भने त हुँदै गर्छ नि।
गृहमन्त्री सुदन गुरुङको गतिमा काम गर्न सक्ने क्षमता के हर्क साम्पाङमा छ?
त्यो त सुदन गुरुङले के गरे त त्यसो भएदेखि यो 26 दिनमा के काम गरे? त्यही 26जनालाई समातेर के सिस्टम मिलाउनु भयो उहाँले?
26मा धेरै काम गरेका छन्, एउटा सिस्टम मिलाएका छन् उहाँले, धेरै सिस्टम मिलाएका छन्। त्यो एउटा हामीले यहाँ बुद्धागत रूपमा भन्न सकिँदैन, तर जे होस् गृहमन्त्री बनेका सुदन गुरुङले गलत काम गरेका छैनन्, सही निर्णयहरू गर्दै आइरहेका छन्।
के मिलाउनु भयो ल भन्नुहोस् त? उहाँले गरेको निर्णय एउटा पनि कार्यान्वयन हुन पाएन। के निर्णय कार्यान्वयन भयो?
तर अब त हुन्छ होला नि त, उहाँकै सरकार छ, अझै पनि गृहमन्त्री पद त निस्केको हो, सरकार त छ नि त।
अब त्यही त, जो हुनु व्यक्ति ठुलो कुरो होइन क्या, पद ठुलो कुरो हो क्या। अब त्यो काम गर्ने गृहमन्त्रीले अहिले आफूले स्ट्यान्ड देखाएर फेसबुकतिर हालेको भने छुट्टै कुरा हो, तर पद ठुलो कुरो हो, काम गर्ने कर्मचारीले हो कि।
अब यसो भनौँ न त, ल अहिलेको विकल्प अब गृहमन्त्री सुदन गुरुङको त राजीनामा भयो, अब बालेन सरकार, बालेन शाहले पनि धेरै दिन गृहमन्त्रीको पद सम्हालेर बस्न त सक्दैनन्। अहिलेको अवस्थामा गृहमन्त्री बन्न सक्ने योग्यता र एउटा बन्न सक्ने र काम गर्न सक्ने व्यक्ति चाहिँ को छ?
हामीले भनेर हुँदैन।
एउटा जनताको एउटा तपाईँको विचारमा पनि त हुन्छ नि त, तपाईँले पनि देखिरहनु भएको छ कतिवटा सांसद छन्, कस्ता छन् सांसद, कतिको काम गर्न सक्छन्, त्यो त एउटा छ नि त।
रासोपाभित्रबाट त म त्यस्तो उपयुक्त व्यक्ति कोही पनि देख्दिनँ। अब बालेन शाहको राजु पाण्डेलाई बनायो भने अब नौलो नमाने नि हुन्छ। रासोपाभित्र त त्यस्तो छैन, मैले देखेको व्यक्ति हर्क साम्पाङ हो, हर्क साम्पाङलाई बनाइदियो भने ठिक छ।
भनेपछि हर्क साम्पाङ बाहेक अहिले तपाईँको लागि विकल्प छैन।
छैन छैन छैन, कोही पनि छैन।
प्रचण्डहरू पनि छन्,
ए प्रचण्डलाई गृहमन्त्री बनाइदिने त नि, अनि कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
किनभने उहाँ त एकदम छ नि त, उहाँ त धेरै पहिलादेखिका राजनीति ख्यारिएका मान्छे हुन्।
प्रचण्ड त जेल जाँदैछन्, तपाईँ के कुरो गर्नुहुन्छ? गृहमन्त्री बनाउँछन् त्यस्ता व्यक्तिलाई?
प्रचण्डलाई गृहमन्त्री बनाउनु हुँदैन।
कहाँ हुन्छ त? कस्तो कुरो गर्नुभयो तपाईँले? त्यो पनि प्रधानमन्त्री बनिसकेका मान्छे गृहमन्त्री बन्न आउँछ, तपाईँ त कुरो गर्नुहुन्छ।
काम देशको लागि आवश्यक परेपछि त आउनु पऱ्यो नि त, पदको कुरा भएन, देशको लागि आवश्यक पऱ्यो, देशले माग्यो प्रधानमन्त्री प्रचण्डलाई देशले माग्यो,
अब प्रचण्डको यो देशमा आवश्यकता छैन, यति बुझ्नुहोस्।
आवश्यकता थिएन भनेदेखि किन चुनाव जितेर फेरि सांसदमा आए त?
त्यो त उहाँले छक्काएर छक्काएर कता कता गएर जितेर आउनु भएको हो।
हटाउँथ्यो होला नि। 10,000 मत ल्याउनु भएको छ नि त,
यो देशमा प्रचण्डको आवश्यकता छैन, यति बुझ्नुहोस् न तपाईँ।
10,000 मत चाहिँ अनि के कसरी आयो त? के 10,000 भन्दा बढी मत ल्याएर त जित्नु भएको छ।
10,000 10,000ले के अरे यत्रो 3 करोड देश भएको ठाउँमा 10,000को महत्त्व ठुलो कि 3 करोडको ठुलो?
जे भयो नि उहाँले आफ्नो क्षेत्रबाट, नेपालको संविधान अनुसार त आफ्नो क्षेत्रबाट आएपछि त यहाँ त पढ्न पाइयो नि त, बन्न त पाइयो नि त।
प्रचण्डको कुनै आवश्यकता छैन के यो देशलाई। उहाँलाई कसैले स्वीकार्दा पनि स्वीकार्दैनन्। उहाँ भनेको अब पाखा लगाइसकेका मान्छे हो। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा यो नेपालको राजनीतिको रिङबाट आउट भइसकेका व्यक्ति हो। प्रचण्डले यसो बठ्याइ गरेर यसो सत्तामा धम्काउने बाटो भएर 2-4 सिट ल्याउनु भए मात्रै, अरू कुनै पनि काम छैन प्रचण्डको, काम छैन।
प्रचण्डको काम छैन। भनेपछि तपाईँको विचारमा अहिले गृहमन्त्री श्रम संस्कृति पार्टीका हर्क साम्पाङलाई
हर्क साम्पाङलाई दिने भए नत्र भने बालेन शाहले आफैले राखे हुन्छ।
आफूले त राख्न सम्भव छैन नि त सधैँलाई।
किन छैन? रक्षा मन्त्रालय राखी छोडिएको छ, किन राख्नु मिल्दैन?
अनि त सामान्य मन्त्रालय थिए, तर गृह मन्त्रालय जस्तो जुन एउटा गरिमा बोकेको छ, जुन काम गर्ने मन्त्रालय छ, सरकारको जति पनि कामकाज देखिने छ त्यो गृह मन्त्रालयबाटै देखिने होइन।
गृह मन्त्रालय देखेर त्यसपछि उसलाई ल्याइदियो हुन्छ। अब त्यही अस्तिको के अरे जेनजी आन्दोलनपछि बनाएको ओम प्रकाश अर्याललाई फेरि गृह मन्त्रालय ल्याइदियो हुन्छ।
कसले ल्याउने? ओमप्रकाश अर्याल। उहाँलाई के, उहाँले त काम गर्न देखाउनु भएन नि त।
देखाउनु किन पर्यो, सम्हाले भइहाल्यो नि।
टिकाए भइहाल्यो नि।
पदमा बसेर सम्हाल्नु मात्रै ठुलो कुरा भएन, काम गरेर जनतालाई चाहिँ काम देखाउन सक्नु पर्यो क्या।
काम भनेको नि नियमअनुसार हुने हो क्या, गृह सचिवले भनेर हुने हो क्या, मन्त्रीले भनेर काम हुँदैन क्या नेपालमा, सचिवले भनेर काम हुने हो यहाँ।
नियम त त्यति 6 महिना बसेर अनि गृहमन्त्री सुदन गुरुङ बनेपछि त धेरै काम भएका थिए त, धेरै अघि बढेका थिए।
त्यो मन्त्रीको काम सिग्नेचर गर्ने मात्रै हो, सुदन गुरुङ फुर्सदको समयमा स्टन्ट देखाउन बाहिर जानुभयो मात्रै, अरू केही पनि होइन।
भनेपछि गृहमन्त्री
मन्त्रालयभित्र मन्त्रीको कुनै पनि काम हुँदैन कि।
सुदन गुरुङले काम गरेका थिएनन्।
काम त उहाँले त मिडियामा देखाउन जानुभएको हो, त्यो त यसो स्टन्ट गर्नलाई फुर्सदको समयमा निक्लिनु भएको हो क्या बाहिर। म काम भयो भने त मन्त्रालयभित्रै साइन गरेर बसिहाल्थेँ नि, काम केही पनि हुँदैन मन्त्रीको नेपालमा,
भनेपछि गृहमन्त्री सुदन गुरुङको काम थिएन, काम गरेका थिएनन् भन्न खोज्नु भयो तपाईँले।
कामै हुँदैनन् क्या, काम गरेको थिएनन् होइन क्या, कामै हुँदैन के। काम भएको भए उहाँ त्यो ट्राफिकको रुल्समा हात हल्लाउँदै ट्राफिकको काम गरेर जानुहुन्थ्यो त, कस्तो कुरो गर्नुभयो। काम भए त आफ्नै काममा व्यस्त भइहाल्नुहुन्थ्यो नि, काम नभएर त उहाँ ट्राफिकको रुल्समा त्यहाँ हात हल्लाउन जानुभयो, भौतिक उता पूर्वाधार मन्त्रीहरूको भौतिक मन्त्रालय अन्तर्गतको काम मान्छेहरूलाई हस्तक्षेप गर्नुभयो, आफ्नै मन्त्रालयको काम गरिहाल्थ्यो नि काम भएको भए। कामै हुँदैन यहाँ नेपालमा।
उहाँले विभिन्न फाइलहरू पनि त खोल्नु भएको थियो नि त,
फाइल खोल्ने काम गृहमन्त्रीको होइन के, सिआइबीले खोल्छ फाइल।
आदेश त दिनु पर्यो नि त, आदेश त दिनु पर्यो नि त, नत्र भने यहाँभन्दा अगाडि पनि कतै गृहमन्त्री भएको थियो, खोइ फाइल खोलेका, आदेश दिन सकेन नि त।
आदेश त त्यो त सरकार स्वतन्त्र थिएन, त्यस कारणले अहिले त प्रधानमन्त्रीको हुने हो क्या। नेपालको मन्त्रालयमा गृहमन्त्रीको कुनै चल्दैन क्या, प्रधानमन्त्री नै सर्वसर्वा हो क्या। प्रधानमन्त्री कोही पनि मन्त्री नभए एक्लै पनि चलाउन सक्छ,
भनेपछि बालेन शाह सरकार बाहिर हुँदा त खुब चर्का भाषण लाउँथे, तर खोइ त काम त देखिएन नि त। त्यसो भए त
काम गर्न सक्दैन क्या नेपालमा। त्यो त राजनीति रात काम रातारात जादु गर्ने हो र कस्तो कुरो गर्नुभयो तपाईँ,
कसले रोक्छ नेपाललाई? रातारात होइन नि त, अब त महिना दिन पुग्न लागिसक्यो सरकार गठन भएको, काम त देखाउनु पर्यो नि त।
वर्षौँ लाग्छ नि, महिनाको कुरो हुन्छ र, केही पनि हुँदैन, हुनेवाला केही पनि छैन।
100 दिनमा हामीले 100 दिनमा विभिन्न काम गर्छौँ भनेर लिस्ट तयार पारेको छ।
त्यो मलाई पहिल्यै थाहा थियो।
सहकारीको पीडितहरूलाई त्यत्रो रकम
त्यो त भेडा जनतालाई भ्रममा पार्ने बाटो मात्रै, केही हुनेवाला केही पनि छैन।
5 वर्षपछि त फेरि आउँछ होला नि त चुनाव।
चुनाव आउँछ फेरि, जसले देखाउँछ स्ट्यान्ड उसैले जित्छ,
भनेपछि नेपाल जहिले पनि प्रयोगशाला नै हुन्छ।
प्रयोगशालै हो नि। नेपालमा तत्कालको लागि त केही हुनेवाला छैन जबसम्म यो संविधान व्यवस्था चेन्ज हुँदैन,
संविधान व्यवस्था चेन्ज गर्नु पर्यो अनि मात्रै नेपाल विकासको गतिमा अगाडि बढ्न खोज्छ,
नत्र भने त यो हुन्जेल एकले अर्कालाई खुट्टा तान्ने, यहाँ यो धारा ऊ धारा भन्ने यत्तिकै सकिने हो, अरू केही पनि हुनेवाला छैन, सम्भव छैन।
भनेपछि सम्भव छैन।
हस् हस्, धन्यवाद।
ल धन्यवाद। ल।